गाह्रो भइ भइ म यहाँ
यसरी हेर्न मिलेन, के गर्ने अब यो पिङ यतै फर्केको छ है, उता फर्केर भिडियो गर्दै हिँड्यो भनेर रिस उठेर घरभित्र गएर बस्यो। मेरो कताबाट खोल्ने हो नि धकाल्दाखेरि नि मान्छेहरूले मलाई हेरिरहेछ क्या त्यहाँ।
अहिले बाटोमा चाहिँ यति नै भिडियो गर्न मिल्छ होला सायद होइन।
अहिले चाहिँ म पानी भरेर घर जान्छु। घर त खास गाउँ छ त्यो, तर म चाहिँ अहिले गाउँमा आएर बसेको छु।
म बिजी हुन्छु नि त है, दिनैभरि के के मात्रै बनाइराख्नुपर्छ, बेकरीकै कामहरू गरिराख्नु पर्ने
भएर मजाले बोलेर भिडियो बनाउँछु भनेर त्यहाँ सुतिरहेको रहेछ क्या मान्छे। ल अब चाहिँ म फेरि यही झुलामा बसेर भिडियो बनाउँछु। के गर्ने, मेरो घर जान त अझै टाइम लाग्छ। यहाँ बाटोबाट यसरी स्कुटर चलाएर जानुपर्छ। बाटोबाट भिडियो बनाउँथेँ तर के गर्ने, मोबाइल समातिने मान्छे भएन, अड्काउन नि मिल्दैन हेलमेटमा। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. म चाहिँ रश्मी गुरुङ। तपाईँहरू कतिजना मेरो युट्युबमा अलरेडी सब्सक्राइब गरिसक्नु भएको सब्सक्राइबरहरू छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ म रश्मी गुरुङ हो भनेर। अनि मेरो भ्युवर्सहरूलाई पनि थाहा छँदैछ, मेरो साथीहरूलाई थाहा छँदैछ होइन। तर जति पनि मेरो च्यानलमा नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ, नयाँ सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म चाहिँ ठ्याक्कै अगाडि यो स्क्रिनमा यसरी हेर्न सकिरहेको छैन कि डाइरेक्ट यताबाट एन्टी लाइट परेर चाहिँ घाम, मेरो घाम भन्नाले यस्तो रोशनी के यस्तो मेरो आँखामा ट्याक्कै आइपऱ्यो। यसरी हेर्न मिलेन, के गर्ने अब यो पिङ यतै फर्केको छ है, उता फर्केर बस्न मिलेन, अढाई लाउने ठाउँ यसरी छ। आजको भिडियो चाहिँ के को बारेमा हुँदैछ भनेर चाहिँ तपाईँहरूलाई मैले बताउन जाँदैछु है। तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाटोमा हिँडेको मान्छेहरूले मलाई हेरिरहेछ क्या, त्यहाँ हेर्दै हिँडिरहेछ, लाज पनि लाग्छ होइन। त्यही भएर म एक्लै बोलेको मेरो बोली सुन्दैन भनेर म पार्कभित्र आएर म इन्ट्रो भिडियो बनाउनु लाग्दैछु होइन। अझ बुढालाई पनि साथमा नलिएर आएको कि बुढा आयो भने नि यहाँ म लाज लाग्छ नि त बोल्नलाई, त्यही भएर के अरे ठिक छ, एनिवेज केही छैन। चाहिँ आजको भिडियोमा चाहिँ म खास तपाईँहरूलाई के जानकारी दिन, जानकारी म तपाईँहरूलाई के भन्न खोज्दैछु भन्दाखेरि मैले खास मेरो युट्युब जर्नी स्टार्ट गरेको, मेरो युट्युब भिडियो स्टार्ट गरेको चाहिँ लकडाउनदेखि नै हो होइन। अनि लकडाउनको टाइमदेखि नै म भिडियो कन्टिन्यू अपलोड गर्छु, पोस्ट गर्छु भनेर मैले चाहिँ त्यति बेला सोचेको थिएँ, मैले भनेको पनि थिएँ होइन। अब त्यही त हो नि, मान्छेको लाइफमा कति अप एन्ड डाउन आइरहेको हुन्छ, कति कुराको समस्याहरू भइरहेको हुन्छ होइन। अनि मेरो नि अब लाइफमा त्यस्तै समस्या त नभनौँ, तर कति कुराहरू चाहिँ अब भनौँ न, अब लकडाउन खुलिसके पछाडि चाहिँ यस्तो गर्छु भनेर सोचेको, माइन्डले सोचेको कुराहरू चाहिँ नभएर फेरि अर्कै कुराहरू चाहिँ दिमागमा आयो। अब त्यही नै गर्नु पऱ्यो होइन। म चाहिँ अब मेरो साथीहरूलाई कतिलाई थाहा छँदैछ, म चाहिँ प्लस टू पछाडि मेरो चाहिँ के कोर्सहरू मैले गरेँ, म के पढेँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ, साथीहरूलाई थाहा छँदैछ होइन। म फर्स्ट टाइम यो भिडियो बनाएँ, यसरी face to face direct video गरेर बोल्दैछु नि त, त्यही भएर मेरो जिब्रो कस्तो लडबडाइरहेको छ क्या, माइन्ड नगरिदिनु होला प्लिज होइन। म चाहिँ खासमा चाहिँ यो लकडाउन खुलेको त लगभग 4 वर्ष बेसी नै भयो नि त लगभग होइन। त्यही 4 वर्षको इन्टरभलमा चाहिँ म कहाँ गएँ भन्दाखेरि मेरो चाहिँ अब मेरो साथीहरूलाई त थाहा छँदैछ होइन। अब मैले चाहिँ प्लस टू पछाडि मेरो कोर्स चाहिँ होटल म्यानेजमेन्टको कोर्स, डिप्लोमा कोर्स मैले गरेको हो। पोखरा गएर मेरो Kantipur hotel management and tourism कलेजबाट डिप्लोमा कोर्स गरेको हो। त्यसपछि त्यो कोर्स मेरो कम्प्लिट भएर पनि 2 सालमा लगभग 2 इयर्स जतिको कोर्समा चाहिँ मैले इन्टर्नसिप पनि गरेर सकेँ। मेरो साथी, मेरो क्लासमेटहरू कतिपय साथीहरू अब चाइना गएर इन्टर्नसिप गरे, कोही इन्डिया गए, कोही कता गए होइन। त्यो अब विदेश जानेहरू गइहाले। म चाहिँ मेरो 2-3 जना साथीहरू त्यो क्लासमेटहरू मसँग त्यहाँ डिप्लोमा कोर्स गर्नेहरूले चाहिँ हामी नेपालमै गर्ने इन्टर्नसिप, नेपालमै गर्ने, किन अब त्यति बेला अब के के भयो होइन, हामी चाहिँ नेपालमै गर्ने भनेर चाहिँ हामीले चाहिँ डिपार्टमेन्ट चुज गर्नुपर्ने थियो। त्यति बेला चाहिँ मैले अनि बेकरीको डिपार्टमेन्ट चुज गरेर अनि पोखराको पोखरा ग्रान्ड होटलमा चाहिँ मैले काम भन्नाले इन्टर्नसिप गरेँ हो। इन्टर्नसिप पछि फेरि मलाई त्यही होटलमा नै काम गर्ने, जब गर्ने भन्ने एउटा अपर्च्युनिटी पनि आएको थियो। तर त्यस्तै त्यस्तै भयो त्यहाँ पनि होइन। तर चाहिँ जे होस् मैले त्यहाँ चाहिँ काम गरेँ, पोखरा ग्रान्ड होटलमा काम गरेर जति पनि अब क्लास कलेजमा गर्नुपर्ने थ्योरी क्लासहरू त मैले त्यहाँ प्र्याक्टिकल थ्योरी जति पनि सिकेको कुराहरू त्यहाँ गएर ग्राउन्डमा गएर उतार्दाखेरि पोखरा ग्रान्डको बेकरी डिपार्टमेन्टमा मैले त्यहाँ काम गर्दाखेरि कति कुराहरू सिक्न पाएँ, एक्सपिरियन्स भयो होइन। त्यहाँ कम्प्लिट गरेर आएर चाहिँ त्यस पछाडि चाहिँ बल्ल लकडाउन भएको हो होइन। तर लकडाउन पछाडि चाहिँ अब जे होस् मलाई चाहिँ होटल म्यानेजमेन्टमा मलाई के अरे एकदम इन्ट्रेस्ट थियो नि त होइन। अब जे होस् कुकिङ लाइनतिर एकदम नयाँ नयाँ खानेकुराहरू परिकारहरू बनाउने, नयाँ नयाँ चिजहरू चाहिँ आफूले एक्सप्लोर गर्ने एकदम इच्छा थियो नि त। त्यही भएर चाहिँ मैले अनि युट्युब च्यानल खोलेर अब किन अब आफ्नो नयाँ एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर नगरौँ भनेर मैले चाहिँ अनि भिडियो बनाएर पोस्ट गर्न खोजेको। त्यस पछाडि फेरि पनि लकडाउन खोलिहाल्यो। लकडाउन खोले लगत्तै फेरि पनि मेरो अनि त्यो जुन मैले काम गरेको, मैले सिकेको कुराहरू चाहिँ मैले ग्राउन्डमा इम्प्लिमेन्ट गर्न सकिनँ नि त। त्यति बेला नै उति नै खेर मैले गर्न पाइनँ नि त। अब जस्तै अब लकडाउन भइहाल्यो, घरमा थन्किहाल्यो, घरमा अब बेकरीको डिपार्टमेन्टमा हो मैले खास काम गरेको। अनि बेकरी डिपार्टमेन्टमा काम गर्दाखेरि घरमा त अब त्यही केक पेस्ट्रीहरू नै बनाउने हो, अब ओभन चाहियो, सामानहरू चाहियो, अब पकाउने कुराहरू, कुकिङको कुराहरू भएको भए पो आलु प्याज टमाटर काटेर पकाउनु गर्न मिल्थ्यो होइन। अब जो बेकरीको कुरा सिकेको अनि घरमा त मिलेन त्यसलाई त्यो प्र्याक्टिस गर्नलाई। अनि त्यो टाइममा लकडाउनको टाइममा चाहिँ अलिकति जे भयो भने आफ्नो एक्सपिरियन्स नै भएको भए पनि कति कुराहरू चाहिँ मैले चाहिँ बिर्सेँ अनि त्यसलाई इम्प्लिमेन्ट गर्न सकिनँ होइन। अब पढ्न त राम्रै गर्न त राम्रै गरेको कलेजमा भने पनि आफ्नो प्र्याक्टिकल नलेज र आफ्नो एउटा बुक नलेज भन्ने कुरा चाहिँ फरक पर्छ, फरक हुन्छ कि होइन। जुन कुरा आफूले पढेको कुराहरू, आफूले जानेको कुराहरू आफूले जानेर बुझेर मात्रै हुँदैन, आफूले जानेको कुराहरूलाई अरूलाई एक्सप्रेस गर्न सक्ने, अरूलाई बुझाउन सक्ने, अरूलाई क्लियर गराउन सक्ने तरिकाले आफूले सिक्यो भने त्यो कुरा काम लाग्छ लाइफमा भनेर भन्नुहुन्थ्यो कि मम्मीले। बेकरीको कोर्सलाई अझै क्लियर गरौँ, मेरो हातहरू बसाऊँ, फेरि पनि म एउटा नयाँ बिजनेस नै स्टार्ट गर्छु भन्ने तरिकाले मैले चाहिँ फेरि पनि पोखरा गएर है फेरि पनि अर्को कोर्स लिएर गरेँ होइन, क्लास लिएँ। त्यसको लागि चाहिँ मेरो मुकेश सर, मेरो पहिलाकै प्रिभियस कलेजकै टिचर हुनुहुन्छ, उहाँको चाहिँ छुट्टै एउटा इन्स्टिच्युट छ। म चाहिँ त्यो इन्स्टिच्युट चाहिँ यता साइडमा कतै राखिदिन्छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ गएर है। अब हार्टली म मुकेश सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु होइन। सरको कारणले गर्दाखेरि नै आज चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ उहाँको सपोर्टले। उहाँको पनि एउटा बिजनेस हो, यतिकै गएर सिकेको त होइन, सर्टेन एमाउन्ट चाहिँ पेमेन्ट गरेर नै मैले सिक्न पाएको हो होइन। तर जे भए पनि उहाँलाई चाहिँ म मनदेखि नै एकदम thank you भन्न चाहन्छु। अनि मेरो टिचरहरू मलाई जति पनि सपोर्ट गर्नुभएको मेरो गुरुहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु, किनभने आज म यत्रो टाइम पछाडि चाहिँ म मेरो गाउँमा आएर मैले एउटा बेकरी इस्टाब्लिस गरेर बसेको छु। यत्रो टाइम चाहिँ मेरो किन लाग्यो भन्दाखेरि मैले गाउँमा आएर मैले बेकरी, एउटा होम बेकरी टाइपको अनलाइन अर्डरहरू लिने अनि यो कस्टमाइज डिजाइनको केकहरू सबै लिने, अर्डर लिने अनि बनाउने अनि होम डेलिभरी गर्ने सबै चाहिँ म आफै नै गरिराखेको छु अहिले चाहिँ।
चाहिँ अर्डर
त्यो गर्न चाहिँ म एकदम सक्सेस भएको छु भनौँ न यहाँ गाउँमा आएर। अनि म चाहिँ अहिले कुन गाउँमा छु, म अहिले कहाँ बस्छु, म खास काउसती हो बस्ने, मेरो घर त खास काउसती हो, तर म चाहिँ अहिले गाउँमा आएर बसेको छु। तर कुन गाउँमा आएको छु भनेर चाहिँ तपाईँले मेरो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। म चाहिँ घर जाँदैछु। घरमा चाहिँ मेरो खासमा घर चाहिँ चितवनमा पनि छ होइन। चितवनमा चाहिँ मेरो चितवन बसेनीमा, बसेनी गोर्खाली टोलमा पनि मेरो घर चाहिँ छ होइन। काउसती भनेको चाहिँ मेरो मम्मी यो चुकुल लाउन लागेको कि गाइस, कस्तो एउटा हातले हेलमेट पनि समात्ने, यहाँ चुकुल पनि लाग्ने, मिल्दै मिल्दैन कि। के अरे मेरो चाहिँ काउसती भनेको चाहिँ मम्मी बाबाको घर हो होइन, मेरो माइत भनौँ न, माइत हो। पहिला माइतमै बसेर पढ्यो गर्यो जे गर्यो होइन। अब अहिले चाहिँ लास्टमा फाइनली म मेरो घर आएको छु। मेरो घर चाहिँ यता गाउँमा छ, तर मेरो घर चाहिँ उता बसेनीमा पनि छ, चितवन बसेनी गोर्खाली टोलमा पनि मैले चाहिँ त्यहाँ पनि छ घर होइन।
त्यहाँ
तर कहिले कहिले जान्छौँ हामी, हाम्रो बसाइसराइ चाहिँ भएको छैन, हामी यहीँ छौँ, गाउँमै छौँ। तर कुन गाउँमा छु भनेर चाहिँ हेर्नु होला भिडियो।
साह्रो भइ भइ म यहाँ एक्लैले भिडियो गरिरहेको छु, मेरो मोबाइल स्कुटरमा अड्काएर। अब जान्छु, बाटो त राम्रै छ तर हाम्रो घरसम्म पुग्ने बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
तलको बाटो चाहिँ यस्तो राम्रै छ होइन, फोनमा गफ गरे जस्तो गरेर हुन्छ यस्तो छ है। गफ गरे भोलितिर चाहिँ फेरि पनि अब बुढालाई ल्याएर भिडियो गर्नु जस्तो भिडियो गरिदिनु भनेर फोन समातेर फोनमा कल आए जस्तो गरेर फोनमा बोले जस्तो गरेर भिडियो गर्नु परिरहेको छ है। एउटा हातले होइन, यसरी एउटा हातले के भने बाटोमा त अहिले केही पनि छैन, त्यो भएर नर्मल रोडमा त एउटा हातले नै भिडियो गर्न सकिन्छ, त्यो माथि त सकिँदैन, माथि सकिँदैन, पछाडिबाट अटो आइरहेको छ। अहिले बाटोमा चाहिँ यति नै भिडियो गर्न मिल्छ होला सायद होइन। अब हामी घर गएर भेटौँला है, घर गएर भेट्छौँ। अहिले बाटोमा चाहिँ खासै मिलेन कि फोनमा कल आए जस्तो गरेर मुखमा यो माइक मुनि मुख राखेर बोल्न चाहिँ मिल्छ होइन। र चाहिँ त्यो भिडियो एउटा हातले भिडियो गरेको अल्पा हुन्छ, के हुन्छ र
ल हाम्रो घर जाने टर्निङको यो उकालो चाहिँ आइसकेको छ है। मैले फेरि पनि त्यसरी नै मुखमा मेरो हेलमेटमा फोन अडाएर भिडियो गरिरहेको छु। अफ रोड छ कि हल्का, त्यो मेन हाइवेदेखि चाहिँ लगभग 400 मिटर जति चाहिँ, सायद 400-500 मिटर जति चाहिँ माथि जानुपर्छ, चढ्नुपर्ने। मान्छेले देख्यो भने यस्तो बाटोमा पनि कस्तो मोबाइलमा भयो भन्छ होला।
ओहो माथि त्यहाँदेखि तलदेखि म यहाँ माथिसम्म यहाँसम्म आइसकेँ होइन। अब यहाँदेखि माथि पनि घरमा के अरे मोबाइल अड्काएर हिँड्यो भने गाली गर्नुहुन्छ देख्यो भने। मेरो घर आइपुग्नु लाग्यो, त्यहाँदेखि अलिकति माथि छ। अब चाहिँ मिल्दैन, हामी पछि भेट्नुपर्छ ल साथीहरू। तलमा ब्रेक टाइट गरेर समातेर बसिरहेको छु, पछाडि चिलिन्छ कि फेरि। सो फाइनली गाइज म चाहिँ घर आइसकेको छु होइन। अनि घर आएपछि अब घरमा चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। काम भन्नाले अब घरको काम, बेकरीको काम, अब के अरे केकहरू बनाउनु पर्यो। केक बनाएर खास अर्डरहरू त्यस्तो डेली बेसिसमा अर्डर त आउने त होइन, भने पनि अर्डर के अरे मेरो पसल छ होइन, पसलमा चाहिँ अब सामान पुऱ्याउनु पर्ने हुन्छ। अनि पसल चाहिँ मेरो कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा त अब सबै एउटै भिडियोमा बनाएर त देखाउन त धेरै लङ हुन्छ नि त होइन। त्यसको लागि चाहिँ म अर्को नेक्स्ट भिडियो चाहिँ बनाउँछु। अहिले चाहिँ म घरकै काम गर्दै भन्दा नि पानी भर्न आएको छु होइन।
बोतल लिएर आएको छु, बोतल बखलाङ पुङलुङ बोतल लिएर आएर लडाएको छु। यहाँ पानी चाहिँ पाइपमा आउँछ मुलको पानी, अनि पानी भर्न आएको छु है। खाने पानी खास गाग्रीमा भर्न पर्ने हो, गाग्री आफू बोक्न जान्दैन भन्दा पनि सक्दैन के, अब बजारमा बसिरहेको मान्छे यस्तो गाग्री बोक्न अलिक कम्मर दुख्छ क्या, त्यही भएर बोतल लडायो। बोतलमा चार पाँच खेप गर्दै पानी भर्दै घरमा ओसार्छु। अब घरमा अब को को हुनुहुन्छ, घरमा अब के के छ, घरमा के के छ भन्नाले मेरो बाख्रा कुखुराहरू भैँसीहरू के के छन् सबै म जन्ती मेरो घरको मेम्बर्सहरूलाई त म तपाईँहरूलाई बिस्तारै देखाउँछु नि। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई साथ र सपोर्ट गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है साथीहरू। अघि मैले स्कुटर सर्र गुडाएर लिएर आएको नि माथिसम्म, यही बाटो हो होइन। त्यो स्कुटरको चाहिँ भिडियो मैले खास मेरो अगाडि हेलमेटमा राख्ने कुरा, मेरो मोबाइल राख्ने कुरा छैन नि त, त्यही भएर मैले चाहिँ हेलमेटमै अड्काएर लिएर आएको त्यो बनाएको भिडियो होइन। अनि त्यो मोबाइललाई चाहिँ तेर्सो गरेर भिडियो गर्नुपर्ने हुन्छ नि त होइन, अब फुल त स्क्रिन देखाउनलाई त। अनि मैले ठाडै गरेर भिडियो गरेर आएँ, त्यही भएर मिल्दै मिलेन गाइस। त्यसलाई चाहिँ तपाईँहरूले यसो सुल्टो तल माथि घोप्टो चेप्टो नेप्टो कसरी हुन्छ, तल माथि घोप्टो चेप्टो नेप्टो कसरी हुन्छ त्यो म मिलाएर चाहिँ बनाइ हेर्नु होला ल।
ओके।
पानी अब एकैचोटि बोकेर त लान सकिँदैन, अब डोकोमा बोक भन्नुहुन्छ, डोकोमा आफूलाई बोक्न आउँदैन, डोकोमा डोको ल्याएर बोक्न थाल्यो भने त डोकोमा हालेर पानीको बोतल मैले बोक्ने कि डोकोले मलाई बोक्ने हुन्छ।
त्यही भएर पालै पालो चार पाँचवटा बोतल चार पाँचवटा बोतल गरेर चार पाँच खेप चार पाँच खेप गर्दै उतार्ने हो गाइस। घरमा खाने पानी धारामा त आउँछ कि, तर यो पानी मिठो हुन्छ नि त। यो पानी यो अहिले चाहिँ खेतमा लाउनको लागि पाइपमा यसरी लिएर आइरहेको छ, बारी बारीमा लाउनलाई अहिले खेत रोपेको छ नि त घरमा चाहिँ यो पानी मिठो हुन्छ।
आइफोन साइफोन नभए पनि हामी पनि घर मोबाइलबाटै भिडियो भए नि गरेर हिँड्थ्यौँ न होइन। हामी पनि के माथिबाट बाइक आएर भुटुटो कराए जस्तो लाग्यो। चिप्लेला है चिप्लेला, हाई भन्दिनँ। भ्लग बनाउँदै हिँडेको कि, भ्लग बनाउँदै हिँडेको कि पानी ओसार्दै के भयो त नि घर पहिला त के हामी राम्रो कपडा लगाएको छौँ त, घरभित्र गएर बस्यो, पहिरन धाइरहनु भनेर रिसाएँ। साथीहरू म चाहिँ अहिले चाहिँ पानी ओसार्ने काम सकेँ होइन। अब चाहिँ बेकरीको काम छ, केक बनाउनु पर्ने छ होइन, केक बनाएर पसलहरूमा पुऱ्याउनु पर्ने छ। मेरो चाहिँ पसल अनि मेरो चाहिँ होम बेकरी टाइपको बेकरी हो। बेकरी चाहिँ ठुलै भन्नाले मेसिनहरू चाहिँ ठुलै छ, एउटा के अरे फ्याक्ट्री नै हो। तर मैले चाहिँ अहिले स्टाफ राखेको छैन नि त, मान्छेहरू छैन, मेरो म्यान पावर छैन, म एक्लै सिङ्गलले नै काम गरिरहेको छु। जुन यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ मेरो फार्म हो। यो चाहिँ पछि म यसको भिडियो पनि पछि बनाउँछु, मेरो बाख्राहरू कति छन्, कुखुरा कति छन्, भैँसी के के छ, त्यसको चाहिँ म भिडियो पछि बनाउँछु। होम बेकरी टाइपको भन्दा पनि मेरो चाहिँ एउटा फ्याक्ट्री नै हो, रश्मि बेकरी उद्योग भनेर मैले दर्ता पनि गरेको छु होइन। फ्याक्ट्री नै हो, मेसिनहरू पनि ठुलै छ, तर मैले चाहिँ केक पेस्ट्रीहरूलाई मात्रै अहिले फोकस गर्छु, कस्टमाइज डिजाइनको केकहरूको लागि मात्रै अहिले फोकस गर्छु। यो ब्रेड आइटमहरू, हट आइटमहरू चाहिँ म खासै बनाउँदिनँ अहिले चाहिँ। अर्डर आउँछ भने म चाहिँ बनाउँछु होइन, बनाउने सामानहरू चाहिँ छ, तर मैले खासै त्यो चाहिँ त्यसको सप्लाई चाहिँ म गर्दिनँ। हाम्रो चाहिँ गाउँमा त्यो बेकरीको अप्सनहरू चाहिँ खासै छैन कि साथीहरू है। भन्नाले अब म यहाँ नभए हामी अर्को अन्तबाट ल्याइहाल्छौँ नि भन्ने खालको त्यस्तो अप्सन गाउँभित्र चाहिँ, बाहिर त छ होइन, यो गाउँभित्र चाहिँ छैन क्या अप्सनहरू। त्यही भएर पनि मेरो बेकरी चाहिँ अलि राम्रै चलिरहेको छ भनौँ न। म त अनि यहाँ गाउँमा आएर होइन बेकरी स्टार्ट गरेँ मैले 2078 सालको वैशाख 11 गते चाहिँ मैले बेकरी स्टार्ट गरेको है। मेरो यहाँ के अरे सामानहरू लिएर आएर अनि बेकरी स्टार्ट गरेको मैले। नि त बजारतिर त अब हामी आफैले पनि अब केकहरू अर्डर गर्दाखेरि सानो सानो लगभग अब धेरै हजारसम्मको नै हामीले अफोर्ड गर्थ्यौँ नि त होइन बजारतिर त। तर यहाँको चाहिँ अचम्म लाग्यो कि मलाई, हुन त तपाईँहरूको गाउँतिर पनि त्यस्तो हुन्छ होला है, तर मलाई चाहिँ अचम्म भन्दा नि अलिक अजिब लागेको कुरा कि यतातिर चाहिँ गाउँमा अब केक भन्ने बित्तिकै हो केक क्रिम खान मन लाग्ने त्यस्तो हुन्छ नि त है। त्यही भएर डिजाइन कस्टमाइज डिजाइनहरू त्यो भन्दा पनि बेसी चाहिँ केकको साइजमा डिपेन्ड हुने रहेछ कि यहाँको मान्छेहरू चाहिँ होइन। त्यही भएर अनि अब जस्तै बर्थडे पऱ्यो, कसैको बर्थडे पऱ्यो भने बर्थडे त होइन, अब बर्थडे भन्ने बित्तिकै एउटा पुरा भोज भतेर गरेर है, खसी कुखुरा काटेर बाख्रा काटेर पुरा भोजै गर्ने के। अनि निम्तो सिम्तो सब वरिपरि जम्मै आफ्नोलाई निम्तो गरेर फुल लाउने चलन हुन्छ नि त है। त्यहीबाट पैसा चाहिँ अलिकति उठाउने तरिकाले चाहिँ उनीहरूले चाहिँ एउटा बर्थडेलाई त्यसरी सेलिब्रेट गर्छन् कि होइन।
के
अनि म त छक्क परेँ कि अब त्यत्रो सेलिब्रेट गरे पनि केक त सानो सानोतिर नै मगाउँछ, सानोतिर नै मगाउँछन् होला भन्ने हुन्थ्यो नि त है। केकै 2-3 हजारको केकै मगाउने कि उनीहरूलाई त त्यस्तो डिजाइन चाहिएन। 2-3 हजार जब बजारमा त के हो र डिजाइन गरेर एउटा कस्टमाइज गऱ्यो भने यत्रो सानो नै भन्ने हो होइन। उनीहरूलाई चाहिँ डिजाइन सिजाइन त्यस्तो कस्टमाइज केही पनि चाहिएन। 2000 3000 4000सम्मको केक चाहिँ बरु ठुलो चाहियो, सबैलाई भाग पुग्ने गरी कि त्यसरी चाहियो भनेपछि त। अनि हाम्रो त यहाँ त खासै त्यस्तो डिजाइन नभएपछि त बनाउन पनि सजिलो हुने भयो, साइजमा चाहिँ डिपेन्ड हुने रहेछन् कि यहाँको मान्छेहरू चाहिँ है।
तर
त्यो चाहिँ खुसी लाग्छ अलिकति, त्यसको कारणले गर्दाखेरि गाउँमा अब जे होस् राम्रो छ मिठो छ भनेर कमेन्टहरू कतिजनाले गर्नुहुन्छ। धेरै कुनै कुनै सेक्टरहरूमा चाहिँ बाहिरबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ नि त, दिदीबहिनीहरू साथीहरू हुनुहुन्छ नि त होइन। अनि उहाँहरूलाई त थाहा हुन्छ, काठमाडौँ पोखरादेखि चितवनदेखि आउने मान्छेहरूलाई त थाहा हुन्छ। अनि उहाँहरूले चाहिँ फ्लेभर चाहिँ अर्डर दिनुहुन्छ, नभए चाहिँ गाउँको मान्छेहरूलाई चाहिँ फ्लेभर खासै थाहा हुँदैन। मैले त्यही भएर चाहिँ एकदम एफोर्डेबल प्राइसमै उनीहरूलाई फ्लेभर टेस्ट होस् भनेर नै मैले फ्लेभरको आफैले नै बनाएर त्यही रेटमा दिने गरेको छु है। त्यसरी फ्लेभरको चाहिँ मैले रेट राखेर चाहिँ अहिले चाहिँ खासै मैले त्यो चाहिँ गर्दिनँ है।
म चाहिँ अहिले केक बनाउँदैछु साथीहरू है। अब के गर्ने, काम नै यही छ। घरि के के मात्रै बनाइराख्नुपर्छ, बेकरीकै कामहरू गरिराख्नु पर्ने हुन्छ। अनि कहिले कता कहिले कता काम गर्दाखेरि म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ कि साथीहरू मलाई है। त्यही पनि म तपाईँहरूको लागि भनेर म भिडियो बनाउँछु। प्लिज मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है।
म हिँड्दै पनि छु बोल्दै पनि छु होइन, काम यताउता गर्नुपर्ने हुन्छ। तर आजको लागि चाहिँ भिडियो यति नै एन्ड गर्छु साथीहरू। मेरो चाहिँ लमजुङ गाउँमा हो मेरो गाउँ, मेरो घर है। लमजुङको राइनस नगरपालिकाको स्याउली बजारमा रश्मि बेकरी उद्योग भनेर छ। म तपाईँहरूलाई मेरो बेकरीको पेज फेसबुक इन्स्टाग्राम टिकटक सबैमा छ मेरो पेज चाहिँ म तपाईँहरूलाई सेयर गर्छु। यता साइडमा कतै राखिदिन्छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ डिजाइनहरू है। हुन्छ, आजको लागि चाहिँ भिडियो यति नै एन्ड गर्छु साथीहरू। फेरि फेरि भेट्दै गरौँला।